जेनजी आन्दोलनपछि बनेका माननीयहरू, नयाँ नयाँ माननीयहरू, जेनजी माननीयहरूलाई पुरानो हिजोसम्म पुरानोहरूले गरेको हरेक कामहरू नराम्रो भयो, पुरानाहरूलाई सेवा सुविधा बढी भयो, उनीहरूलाई हरेक सेवा सुविधाहरू चाहिने भन्दा पनि बढी भयो भन्दै आन्दोलन गर्ने, रोड रोडमा आन्दोलन गर्ने जेनजी युवाहरू अहिले माननीय बनिसकेपछि उनीहरूलाई चाहिने भन्दा पनि, चाहिने भन्दा पनि त नभनौँ, हिजोकै सेवा सुविधा उनीहरूलाई पनि चाहिने भयो अरे। अब चाहिँ स्वकीय सचिव पनि चाहिने अरे। हिजो त्यही स्वकीय सचिव चाहिँदैन भन्दै रोड रोडमा आन्दोलन गर्दै कुद्ने माननीयहरूलाई अहिले स्वकीय सचिव आवश्यक रहेछ भन्न थालेछन्। अहिले स्वकीय सचिव चाहिने भयो अरे बिचराहरूलाई नि। हर्क साम्पाङले भनेको ठिकै हो त, होइन? एकजना माननीय बराबर एउटा दुईटा स्वकीय सचिव हुन थालेपछि तिनीहरूको खर्च त्यहाँभन्दा उनीहरूको उसले त हिसाब गरिवरी निकालिदिएको थियो, मन्थली खर्च, दिनको हिसाब यताउता, दिनको त्यस अनुसारले वार्षिक, त्यस अनुसारले 5 वर्षपछि यिनीहरूको हिसाब गर्ने भने कति खर्च हुन्छ, त्यो खर्च चाहिँ ल गाउँमा गरेर लगानी गरौँ न त भन्ने खालको हर्क साम्पाङले कुरा गरेको ठिकै हो, होइन? चाहिने भन्दा बढी स्वकीय सचिव, हिजो त्यही स्वकीय सचिव चाहिँदैन भनेर आन्दोलन गर्नु, दुनियाँ आन्दोलन गर्नु, नाटक गर्नु, नाटकै गरे होला सायद, त्यही त भन्न सकिन्छ नि। अब हिजो गरेको कुराहरू गलत भयो भनेर आफू कुरा उठाउनु अनि अहिले आफू त्यो पदमा पुगिसकेपछि त्यही सेवा सुविधाहरू आफूले सदुपयोग गर्नु भनेको, आफूले आफूमा लागू गर्नु भनेको त पुरानो र नयाँ बिचको भिन्नता के रह्यो, के रह्यो, के रह्यो, के रह्यो? त्यो भएर हिजो हर्क साम्पाङले भनेको ठिकै हो नि। एक दुईवटा कतै कतै कुराहरू हर्क साम्पाङको गलत होला, तर धेरै जसो कुराहरू, निकै नै कुराहरू चाहिँ हर्क साम्पाङको ठिकै हुन्छ है। उसले भनेका कुराहरू ठिकै हुन्छ। नचाहिने नचाहिने खर्च, चाहिने भन्दा पनि बढी खर्च चाहिँ किन चाहियो त गर्नु त, होइन त? यो स्वकीय सचिवको कामै छैन भन्ने हिजो, अनि अहिले स्वकीय सचिव त चाहिन्छ भन्ने यो त भएन नि त। एकजना स्वकीय सचिवले, एउटा सचिवले कम्ती कति खाँदो रहेछ? अस्ति हर्क साम्पाङले हिसाब निकालेको थियो, खै कति खाँदो रहेछ भनेर चाहिँ मैले नि मजाले हेरिनँ, र पनि दह्रै खालको खान्छ खाना चाहिँ। त्यो भएर आवश्यक नभएको सेवा सुविधाहरू कटौती गरेकै राम्रो है त।